नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष खरिदार तथा अधिकृत लगायत विभिन्न आयोगका परीक्षामा सोधिएका तथा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक र सेयर तथा च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। आजको प्रश्न यस प्रकार रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छन्? पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छन्? यसको सही उत्तर हुन्छ मेकियावेली। मेकियावेलीलाई पाश्चात्य राजनीतिका कौटिल्य भनी चिनिन्छन्। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? यसको सही उत्तर हुन्छ सन् 2018 28 मार्चदेखि। सन् 2018 28 मार्चदेखि भएको हो। अर्को प्रश्न यस प्रकार रहेको छ, निर्वाचन प्रणालीबाट आतिने मान्छेले राजनीति गर्न सक्दैन किनकि राजनीतिक भनेकै हार र जितको खेल हो भन्ने भनाइ कसको हो? निर्वाचन प्रणालीबाट आतिने मान्छेले राजनीति गर्न सक्दैन किनकि राजनीति भनेकै हार र जितको खेल हो भन्ने भनाइ कसको हो? त्यसको सही उत्तर हुन्छ अब्राहम लिङ्कन, अमेरिकी पूर्व राष्ट्रपति अब्राहम लिङ्कन। यो भनाइ कसको हो त? अब्राहम लिङ्कन पूर्व राष्ट्रपतिको हो। अर्को प्रश्न यस प्रकार रहेको छ, पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? यसको उत्तर हुन्छ उरुग्वेमा भएको थियो। पहिलो विश्वकप फुटबल प्रतियोगिता उरुग्वे देशमा भएको थियो। पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930 भएको थियो। पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930 भएको थियो। सो प्रतियोगितामा 13 राष्ट्रको सहभागिता रहेको थियो। सो प्रतियोगितामा 13 राष्ट्रको सहभागिता रहेको थियो। फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982मा 24 तथा सन् 1998मा 32 पुर्याइएको। फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982मा 24 तथा सन् 1998मा 32 पुर्याइएको र सन् 2026को वर्ल्ड कपमा सहभागी हुने राष्ट्रको सङ्ख्या 48 हुनेछ। सन् 2026मा हुने वर्ल्ड कपमा सहभागी हुने राष्ट्रको सङ्ख्या 48 हुनेछ। सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छन्? सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छन्? रवीन्द्रनाथ ट्यागोर। भारतका रवीन्द्रनाथ ट्यागोरलाई सार्क राष्ट्रका गुरुदेव भनी चिनिन्छन्। मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छन्? मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छन्? जेरेन्टोलोजी भनिन्छन्। मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई जेरेन्टोलोजी भनिन्छन्। जेरेन्टोलोजी। वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? पणेना अर्धखाँची। वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? त्यसको सही उत्तर हुन्छ पणेना अर्धखाँची। लैङ्गिक हिंसा विरुद्धको 16 दिन अभियान कहिलेदेखि सुरु भएको हो? लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हुन्छ सन् 1991देखि। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सन् 1991देखि सुरु भएको हो।
नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्ममा 100% बनाउने उद्देश्य राखिएको थियो? सन् 2024मा। नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्म 100% बनाउने उद्देश्य राखिएको थियो? सन् 2024 सम्ममा राखिएको थियो। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक हुन् स्टेफेन हकिन्स। स्टेफेन हकिन्सले तपाईको समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक हुन्। 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर हुन्छ वरिष्ठ संस्कृतविद सत्यमोहन जोशी। वरिष्ठ संस्कृतविद सत्यमोहन जोशी। विक्रम सम्वत 2013मा हाम्रो लोक संस्कृति कृतिको लागि, विक्रम सम्वत 2013मा हाम्रो लोक संस्कृति कृतिको लागि, विक्रम सम्वत 2017मा नेपाली राष्ट्रिय मुद्राको लागि, विक्रम सम्वत 2017मा नेपाली राष्ट्रिय मुद्राको लागि, विक्रम सम्वत 2028मा कर्णाली लोक संस्कृतिको लागि, विक्रम सम्वत 2028मा कर्णाली लोक संस्कृतिको लागि के भन्छ गरी तीन पटक के भन्छ सत्यमोहन जोशी संस्कृतविद, वरिष्ठ संस्कृतविद सत्यमोहन जोशीलाई मदन पुरस्कार प्रदान गरिएको थियो। अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर हुन्छ अस्ट्रेलिया, सन् 2007 देखि। अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो त? अस्ट्रेलियाबाट भएको थियो सन् 2007 देखि। नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? यसको सही उत्तर हुन्छ भण्डालखाल पर्व। नेपालको इतिहासमा भण्डालखाल पर्वलाई के भन्छ बस्नेत पर्व भनी चिनिन्छन्। नेपालको कुन जातिलाई उराव भनिन्छ? नेपालको कुन जातिलाई उराव भनिन्छ? किसान। नेपालको के भन्छ किसान जातिलाई उराव भनिन्छन्। थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ। थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ? पर्यटनमा। थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ? पर्यटनमा रहेको छ। नेपालको पहिलो कमलीमुक्त घोषित जिल्ला कुन हो त? दाङ हो। नेपालको पहिलो कमलीमुक्त घोषित जिल्ला कुन हो? दाङ हो। नेपाल सरकारले विक्रम सम्वत 2070 साल असार 13 गतेका दिन कमलरी मुक्त घोषणा गरेको थियो। नेपाल सरकारले विक्रम सम्वत 2070 साल असार 13 गतेका दिन कमलरी मुक्त घोषणा गरेको थियो। सानै छु पढ्न देऊ बालविवाह होइन, सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? यसको सही उत्तर हुन्छ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशले सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गरेको छ। सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 असार 14 गतेका दिन। सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको? विक्रम सम्वत 2078 असार 14 गतेका दिन के भन्छ सरदार भक्ति थापालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको छ। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? यसको सही उत्तर हुन्छ मोहन कोइराला। मोहन कोइरालाले नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि हुन्।
विषु पर्व कहाँ प्रचलनमा रहेको छ? यसको सही उत्तर हुन्छ सुदूरपश्चिम प्रदेशमा। विषु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिम प्रदेशमा। प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ? यसको सही उत्तर हुन्छ 60%। प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ? 60%। समानुपातिक निर्वाचन प्रणालीबाट 40%, समानुपातिक निर्वाचन प्रणालीबाट 40%। कुन जलवायुलाई गर्मी ओसिलो जलवायु हट वेट क्लाइमेट पनि भनेर चिनिन्छन्? कुन जलवायुलाई गर्मी ओसिलो जलवायु हट वेट क्लाइमेट पनि भनेर चिन्छ? यसको सही उत्तर हुन्छ भूमध्य रेखीय जलवायुलाई। भूमध्य रेखीय जलवायुलाई हट वेट क्लाइमेट पनि भनेर चिनिन्छन्। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छन्? भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ घङ्ग्रा। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई घङ्ग्रा नामले चिनिन्छन्। बारुदी सुरुङ्ग मुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? बारुदी सुरुङ्ग मुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ नेपाल। बारुदी सुरुङ्ग मुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र नेपाल हो। संयुक्त राष्ट्र सङ्घको महासभाले नेपाललाई कहिलेसम्ममा अल्पविकसितबाट मध्य स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? संयुक्त राष्ट्र सङ्घको महासभाले नेपाललाई कहिलेसम्ममा अल्पविकसितबाट मध्य स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? यसको सही उत्तर हुन्छ सन् 2026 सम्ममा। सन् 2026 सम्ममा संयुक्त राष्ट्र सङ्घको महासभाले नेपाललाई अल्पविकसितबाट मध्य स्तरको विकसित राष्ट्रमा यानि स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ। रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित रहेको छ? रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ स्यानिटरी प्याडको मूल्य। स्यानिटरी प्याडको मूल्य रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित रहेको छ? स्यानिटरी प्याडको मूल्यसँग सम्बन्धित रहेको छ। मुटुको ध्वनिमा आएको अवरोध वा बन्द ध्वनिलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? मुटुको ध्वनिमा आएको अवरोध वा बन्द ध्वनिलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ एन्जियोप्लास्टी। एन्जियोप्लास्टी। मुटुको ध्वनिमा आएको अवरोध वा बन्द ध्वनिलाई चिरफार नगरी खुलाउने विधिलाई एन्जियोप्लास्टी भनिन्छन्। नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्तित्व को हुनुहुन्छ? नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर हुन्छ सत्यमोहन जोशी। नेपालमा पहिलो विद्युतीय राहदानी, विद्युतीय तपाईँको पासपोर्ट प्राप्त गर्ने व्यक्ति को हुन्? ई पासपोर्ट विद्युतीय राहदानी भनेको के हुन्छ? ई पासपोर्ट प्राप्त गर्ने व्यक्ति को हुनुहुन्छ नेपालको पहिलो? त सत्यमोहन जोशी। सत्यमोहन जोशी नेपालको पहिलो ई पासपोर्ट प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ। जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? गण्डकी प्रदेश। गण्डकी प्रदेश जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश हो। ग्रेट ग्रिन वाल प्रोजेक्टर कहाँ कार्यान्वयनमा ल्याइएको छ? ग्रेट ग्रिन वाल प्रोजेक्टर कहाँ कार्यान्वयनमा ल्याइएको छ? अफ्रिकाको साहेल क्षेत्रमा। ग्रेट ग्रिन वाल प्रोजेक्टर अफ्रिकाको साहेल क्षेत्रमा कार्यान्वयनमा ल्याइएको छ। ग्रेट ग्रिन वाल प्रोजेक्ट कहाँ कार्यान्वयनमा ल्याइएको छ? त अफ्रिकाको साहेल क्षेत्रमा।
किराँत राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने मुख्य नृत्य कुन हो? किराँत राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने प्रमुख नृत्य कुन हो? साकेला नृत्य। साकेला किराँत र राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने प्रमुख नृत्य हो। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? Biratnagar jute mill. Biratnagar jute mill नेपालको पहिलो सार्वजनिक संस्थान हो। नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2004 जेठ 29मा। विक्रम सम्वत 2004 जेठ 29मा भएको थियो नेपालमा पहिलो स्थानीय तहको निर्वाचन। म्युनिसिपालिटी गोसवाराले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन सम्पन्न गरेको थियो। म्युनिसिपालिटी गोसवाराले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन सम्पन्न गरेको थियो। त्यो बेला उम्मेद्वार छान्दा 25 वर्ष पुगेका लोग्ने मानिसले मात्र छान्ने र सो छान्ने मानिसहरूमा पनि 21 वर्ष नाघिसकेका लोग्ने मानिसहरूले मात्र भोट गर्न पाउने प्रावधान रहेको थियो। यानि कि उम्मेद्वार छान्दा त्यो 25 वर्ष उमेर पुरा गरेको पुरुष हुनु पर्यो र त्यसलाई छान्नको लागि भोट हाल्ने प्रावधान 21 वर्ष नाघेको पुरुषले मात्र त्यो भोट हाल्ने अधिकार दिएको थियो। 0 डिग्री देशान्तर रेखाले प्रधान मध्याह्न रेखा भनिन्छन्। 0 डिग्री देशान्तर रेखाले प्रधान मध्याह्न रेखा भनिन्छ। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छन् त भूमध्य रेखा भनिन्छन्। 0 डिग्री देशान्तर रेखाले प्रधान मध्याह्न रेखा भनिन्छन् भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छन् त भूमध्य रेखा भनिन्छन्। 0 डिग्री देशान्तर रेखाले प्रधान मध्याह्न रेखा भनिन्छन् भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छन् त भूमध्य रेखा भनिन्छन्। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको थियो? नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको थियो? त्यसको सही उत्तर हुन्छ बागलुङ जिल्लाबाट। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य बागलुङ जिल्लाबाट सुरु गरिएको हो। मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन्? मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन्? यसको सही उत्तर हुन्छ अर्थशास्त्री महबुब उल हक। मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन् त अर्थशास्त्री महबुब उल हकले गरेका हुन्। आयुर्वेदका प्रवर्तक को हुन्? आयुर्वेदका प्रवर्तक को हुन्? यसको सही उत्तर हुन्छ धन्वन्तरी। धन्वन्तरी आयुर्वेदका प्रवर्तक हुन्। आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। आयुर्वेद कुन वेदको उपवेद हो? आयुर्वेद कुन वेदको उपवेद हो? त्यो हुन्छ अर्थवेदको। आयुर्वेद कुन वेदको उपवेद हो? त यो हुन्छ अर्थवेद। आयुर्वेद अर्थवेदको उपवेद हो। विश्व वातावरण दिवस कहिले मनाइन्छन्? विश्व वातावरण दिवस कहिले मनाइन्छ त 5 जुनको मनाइन्छन्। 5 जुनको दिन विश्व वातावरण दिवस मनाइन्छन्। 5 जुनको दिन विश्व वातावरण दिवस मनाइन्छन्। अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छन्? अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ त 29 मे को मनाइन्छ। 29 मे का दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइन्छन्। धीर शमशेरका 17 भाइ छोरामध्ये कति छोराहरू प्रधानमन्त्री बन्न सफल भएका थिए?
धीरेन्द्र शमशेरका 17 भाइ छोरामध्ये कति छोराहरू प्रधानमन्त्री बन्न सफल भएका थिए? त्यसको सही उत्तर हुन्छ 5 जनाले। 5 जनाले के हुन्छ प्रधानमन्त्री बन्न सफल भएका थिए। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुध शमशेर। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुध शमशेर गरी 5 जना के भन्छ प्रधानमन्त्री बन्न सफल भएका थिए। जर्मन साम्राज्यका संस्थापक कसलाई मानिन्छन्? के भन्छ जर्मन साम्राज्यका संस्थापक कसलाई मानिन्छ? बिस्मार्कलाई। बिस्मार्कलाई जर्मन साम्राज्यका संस्थापक मानिन्छन्, बिस्मार्क। कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छन्? कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छन्? युनान ग्रिस। युनान ग्रिसलाई के हुन्छ इतिहासको बत्ती भनेर चिनिन्छन्। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ जेठ 16 गते। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छन्? जेठ 16 गते। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही जिल्ला हो। सर्लाही जिल्ला हो। 11वटा नगरपालिका, 9 गाउँपालिका गरी 20वटा रहेका छन्। 11वटा नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह रहेको छ। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 1 हो, 137वटा। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 1 हो तपाईको कोशी प्रदेश, जसलाई हामी के भन्छ? कोशी प्रदेश भनिन्छन्। कोशी प्रदेश, कोशी प्रदेश हो 137वटा। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश हो, 71वटा। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश हो, 71वटा। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्जको बाँकेको नेपालगञ्ज हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिकाको नेपालगञ्ज बाँके। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3वटा रहेका छन्। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3वटा रहेको छ। सुनसरी जिल्लामा धरान र इटहरी रहेको छ। धरान र इटहरी उपमहानगरपालिका। बारा जिल्लामा जितपुर र कलैया उपमहानगरपालिका रहेको छ। बारामा जितपुर र कलैया उपमहानगरपालिका तथा दाङमा तुलसीपुर र घोराई उपमहानगरपालिका रहेको छ। दाङमा तुलसीपुर तथा घोराई उपमहानगरपालिका रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कतिवटा वडा हुनुपर्ने व्यवस्था रहेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कतिवटा वडा हुनुपर्ने व्यवस्था रहेको छ? त तपाईँ कम्तीमा 5वटा, कम्तीमा कति हुनु पर्यो? कम्तीमा 5वटा वडा हुनु पर्यो, बढीमा 21वटा। कम्तीमा गाउँपालिकामा कम्तीमा कतिवटा वडा हुनु पर्यो सञ्चालन गाउँपालिकामा? त कम्तीमा 5वटा र बढीमा 21वटा वडा हुनुपर्ने व्यवस्था रहेको छ। सन् 2028मा हुने ग्रीष्मकालीन समर ओलम्पिक खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? Los Angeles, USA, America. अमेरिकाले के गरिरहेको छ? अमेरिका। सन् 2028मा ग्रीष्मकालीन ओलम्पिक समर ओलम्पिक खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? त लस एन्जलस, युएसए यानि कि अमेरिकाले सन् 2028को ग्रीष्मकालीन ओलम्पिक खेलिन्छ। लस एन्जलसमा जुन आगो आएको थियो त्यही ठाउँमा नै सन् 2028को ग्रीष्मकालीन ओलम्पिक खेल्ने प्रतियोगिता आयोजना गरिनेछ। सन् 2028को ओलम्पिक खेल आयोजना गरिनेछ। रगत निलो हुने समस्या के को कमीका कारणले हुन्छ? रगत निलो हुने समस्या के को कमीका कारणले हुन्छ? यसको सही उत्तर हुन्छ पाइरिडोक्सिनको कारणले गर्दा रगत निलो हुने समस्या हुन्छ। रगत निलो हुने समस्या तपाईको पाइरिडोक्सिनको कमीको कारणले हुन्छ। United Nation Public Service Day कहिले मनाइन्छन्? United Nation Public Service Day कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ जुन 23 मा। जुन 23 का दिन United Nation Public Service Day मनाइन्छन्। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो त? बाटुले चौर कास्की। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो त? बाटुले चौर कास्की। बाटुले चौर कास्की के हुन्छ? गन्धर्व जातिको मुख्य वासस्थान हो। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान बाटुले चौर कास्की हो। काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 1951मा वीर शमशेरको पालामा। विक्रम सम्वत 1951 वीर शमशेरको पालामा काठमाडौँ स्थित घण्टाघरको निर्माण गरिएको हो। विक्रम सम्वत 1951मा वीर शमशेरको पालामा काठमाडौँ स्थित घण्टाघरको निर्माण गरिएको हो। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छन्? नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छन्? शुभानन्द दासलाई। नेपाली भाषाका प्रथम कवि शुभानन्द दासलाई मानिन्छन्। शुभानन्द दासलाई नेपाली भाषाका प्रथम कवि मानिन्छन्। पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2064। विक्रम सम्वत 2064 देखि पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी गरिएको हो। कुन पर्वलाई बिस्का वा विषपति पर्व पनि भनिन्छन्? कुन पर्वलाई बिस्का वा विषपति पर्व पनि भनिन्छन्? यसको हुन्छ विशु पर्व। विशु पर्वलाई बिस्का वा विषपति पर्व पनि भनिन्छन्। प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटीमा। डोटी जिल्लामा प्रसिद्ध धार्मिक स्थल बडी केदार रहेको छ। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छन्? राज्य शक्ति भनिन्छन्। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छन्? यसलाई राज्य शक्ति भनिन्छन्। विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा पहिलो जननिर्वाचित सरकारको गठन कहिले भएको थियो? विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा पहिलो जननिर्वाचित सरकारको गठन कहिले भएको थियो? विक्रम सम्वत 2016 जेठ 13 गते। विक्रम सम्वत 2016 जेठ 13 गते विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा पहिलो जननिर्वाचित सरकारको गठन गरिएको थियो। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन हुन्। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? जिम्बाब्वे र जाम्बिया। जिम्बाब्वे र जाम्बियाको सिमानामा भिक्टोरिया फल्स पर्छ। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? जिम्बाब्वे र जाम्बिया। जिम्बाब्वे र जाम्बिया देशको सिमानामा भिक्टोरिया फल्स पर्छ।
आजको लागि यतिकै भन्दै आजको सेसनबाट म तपाईहरूबाट बिदा लिन चाहन्छु। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला भन्दै म तपाईहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।